भन्दा धेरै नेपालीहरूलाई यो राष्ट्रिय आबिस्कार केन्द्र जस्तो केन्द्रहरूको चाहिँ महत्त्व बुझाउनु आवश्यक छ। नेपाल एउटा गरिब देश हो भन्ने त सबैलाई थाहा छ र कतिलाई के विश्वास छैन भने यो गरिब देशलाई धनी बनाउन सकिन्छ भन्ने कुरामा कतिलाई विश्वास छैन। किनभने हामीलाई के लाग्छ भने अरू देश चाहिँ कहाँ पुगिसक्यो, कहाँ पुगिसक्यो, अब हामी यहाँ छौँ, अब हामीले के गर्न सक्छौँ र भन्ने किसिमको सोचाइ एउटा हामी नेपालीहरूमा अलि बढी हुन्छ। हाम्रो कुरा के हो भने र राष्ट्रिय आबिस्कार केन्द्रको कुरा के हो भने नेपाल गरिब, पहिलो कुरा नेपाल किन गरिब भयो त्यो कुरा थाहा पाउनु पर्यो। त्यसै गरिब भएको त होइन होला। त्यही कुरा मैले गएको करिब करिब 8-9 वर्ष भयो, मैले नेपाल किन गरिब भयो भन्ने कारण थाहा पाउन खोजेँ। अब मैले नेपालमा अमेरिकाबाट पढेर आएर नेपालमा यसरी चाहिँ गाउँ गाउँमा डुल्न थालेको हो 28 वर्ष भयो। 28 वर्षमा करिब 20 वर्ष जति त म गाउँ गाउँमा त्यत्तिकै समाजसेवाको काम गरेर, सामुदायिक विकासको कामहरू गरेर आफ्नो हिसाबले गाउँलेहरूसँग विभिन्न किसिमको प्रोजेक्टहरू चलाएर मैले मेरो आफ्नो 20 वर्ष जति त त्यत्तिकै बिताएँ। कुनै जागिर खाइनँ त्यति बेला, अब कुनै व्यवसाय पनि गरिनँ। एउटा सामुदायिक विकासको समाजको काम, एउटा समाजसेवाको काम गरेर बिताएँ। 20 वर्षसम्म मलाई पनि त्यति वास्ता भएन नेपाल किन गरिब भयो, यसलाई धनी बनाउने कसरी भन्ने कुरामा 20 वर्षसम्म मैले पनि त्यति वास्ता गरिनँ, त्यत्तिकै गाउँ गाउँमा रमाएर बस्यो। तर 20 वर्ष जति पछि मलाई के मेरो हृदयमा अथवा मेरो दिमागमा के कुरा खेल्न थाल्यो भने नेपाल किन गरिब भयो त, अथवा नेपाललाई धनी बनाउन सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ मेरो दिमागमा खेल्न थाल्यो र मैले नेपाल गरिब हुने कारण खोज्न थालेँ। अब यसरी खोज्दाखेरि किताबमा लेखेको कुराहरू त धेरै पाइन्छ। कसैले भन्छन् नेपाल एउटा पहाडी मुलुक भयो, यहाँ यस्तो ठाउँमा, यस्तो दुर्गम ठाउँमा, यस्तो अप्ठ्यारो ठाउँमा, पहाडी ठाउँमा चाहिँ विकास गर्न गाह्रो हुन्छ भनेर कसैले भन्छ। कसैले भन्छन् नेपालमा यो शिक्षा राम्रो नभएर यसको विकास नभएको हो पनि भन्छन् कसैले। अब कसैले भन्छन् कि यहाँ चाहिँ बाटोघाटोको विकास नभएर, बिजुली नभएर नेपालको विकास नभएको भनेर त्यो पनि कारण छ। विभिन्न कारण छ। यस्तो कारणहरू खोज्दै जाँदाखेरि थुप्रै कारणहरू पाइन्छ नेपाल गरिब भएको कारण। तर त्यो कारणहरूको लिस्ट बनाएर अब सबभन्दा महत्त्वपूर्ण कारण के हो भन्नेतिर मैले चाहिँ सोच्न थालेँ। कारण त धेरै छ, तर महत्त्वपूर्ण कारण के हो त, महत्त्वपूर्ण कारण के हो भनेर खोज्दै जाँदाखेरि मलाई के कस्तो एउटा हाँसो लाग्दो कुरा पनि छ हैन, सबै हाँस्नु पनि हुन्छ होला मैले यो कारण बतायो भने। नेपाल गरिब हुनेको कारण चाहिँ के रहेछ भने नेपालले पैसा नकमाएर गरिब भएको रहेछ भन्ने कुरामा चाहिँ मैले चाहिँ अनुभव गरेँ। यो हो कि होइन तपाईँहरूले पनि भन्नुहोस्। पैसा कमाएको भएदेखि यो धनी हुन्थ्यो, पैसा नकमाएर गरिब भयो। अब अमेरिका किन धनी भयो अथवा जापान किन धनी भयो, चाइना किन धनी भयो? उनीहरूले त पैसा कमाएर धनी भएको रहेछ। हामी गरिब, हामी मात्र होइन, हामी जस्तो गरिब मुलुकहरू धेरै छ संसारमा। यी गरिब मुलुकहरू हामी सहित किन गरिब भएको रहेछ त भन्दाखेरि यिनीहरूले पैसा नकमाएर गरिब भएको रहेछ भन्ने कुरा मैले त्यसको मूल कारण चाहिँ त्यो थाहा पाएँ। अब पैसा कसरी कमाउने कारण त थाहा भयो, पैसा कसरी कमाउने त्यसको चाहिँ उपाय पनि त खोज्नु पर्यो धनी बनाउने हो भने।
अब पैसा कसरी कमाउने भन्दाखेरि
अलि यता हो, पछाडि पछाडि अझै पछाडि जानु।
पैसा कमाउनुको लागि हामीले कुनै न कुनै चिज, चाहे त्यो कुनै वस्तु होस् चाहे कुनै सर्भिस होस्, त्यो चाहिँ बेच्नुपर्छ।
यही कराइरहेको मैले घुम्नु भने
नबेचेसम्म, कुनै चिज नबेचेसम्म अहिले संसारमा कसैले कसैलाई पैसा दिँदैन। मैले तपाईँलाई पनि दिँदैन, तपाईँहरूले मलाई पनि दिँदैन। त्यस कारणले पैसा कमाउनुको लागि त कुनै न कुनै चिज बेच्नै पर्ने रहेछ। चाइनाले किन धनी भयो? हरेक चिज बनाउँछ तिनीहरूले। इन्डियाले हरेक चिज बनाउँछन्, बेलायतले, अरू विकसित देशहरूले विभिन्न चिजहरू बनाउँछन् र बनाएर त्यो विश्व मार्केटमा बेच्छन्, अनि बेचेर पैसा कमायो अनि धनी भयो। सर्भिसहरू बेच्छन्, विभिन्न किसिमको सर्भिसहरू बनाएर त्यो बेच्छन् अनि पैसा कमाउँछन्, धनी हुन्छ। त्यस कारणले पैसा कमाउनुको लागि कुनै न कुनै चिजहरू बेचिने, बिक्री हुने चिज बनाउनु पर्यो, उत्पादन गर्नु पर्यो। त्यसो नगरेसम्म देशले अथवा कुनै व्यक्तिले पैसा कमाउन सक्दो रहेछ भन्ने पैसा कमाउने तरिका पनि थाहा पाएँ मैले, हैन? तपाईँहरूलाई पनि थाहा छ होला यो कुरा त सबैलाई थाहा छ नि, थाहा भएकै कुरा हो नि। तर यो थाहा भएको कुरालाई अलिक गहिरिएर सोच्नु पर्यो क्या, मेन कुरा। यस्तै हो भनेर त्यत्तिकै माथि माथि सतही तौरले सोचेर भएन। अब बेच्नको लागि कुनै चिज बनाउनु पर्यो। अब बनाउने कसरी चाहियो फेरि त्यसको उपाय। बनाउने त भनियो, कुनै चिज बनाएर बेच्ने, जस्तो यो अहिले पानीको बोतल बनाएर बेच्यो भने पैसा आयो नि, होइन? सबैलाई थाहा छ। कसैले यो मैले लगाए जस्तो टोपी बनायो, टोपी बनाएर बेचेको छ, यसले पनि पैसा कमायो। यो माइक्रोफोन कसैले बनाएर बेचेको छ, या जे चिज छ सबै कसैले न कसैले बनाएर बेचेर पैसा कमाइरहेको छ। अब बनाउने कसरी? बनाउने भन्ने कुरा त्यसै मुखले बनाएर त हुँदैन, कागजमा सिसा कलमले केही चित्र बनाएर त हुँदैन। त्यो रियल वस्तु बनाउनको लागि त दिमाग चाहियो। बिना दिमाग कुनै पनि चिज बनेको रहेन रहेछ यो संसारमा। यो कुरा तपाईँहरूले सोच्नु पर्यो। कुनै चिज त्यो मोबाइल बनाउनेले पनि कति दिमाग लगाएको छ, त्यो क्यामेरा बनाउनेले, होइन? इभन यो यहाँ चाहिँ यो माथि टाँगेको छ यो पाल, यो पाल बनाउन पनि कसैले दिमाग लगाएको छ। अहिले यहाँ यो ऊ आएको छ, के अरे जिप लाइन आएको छ, यो पनि यसमा कसैले दिमाग लगाएको छ। यो चस्मा बनाएको छ, यो चस्मा बनाउनलाई पनि कसैले दिमाग लगाएको छ। जे चिज बनाउनको लागि पनि दिमाग लगाउनु पर्छ। र सबैलाई यस्तो चिज बनाउन आउँदैन। जति पनि जनताहरू छन् सबैलाई यस्तो चिजहरू बनाउन नआउला, कसैलाई कुनै चिज बनाउन आउला, कसैलाई कुनै चिज बनाउन आउला, हैन? अनि त्यो बनाउने जो आइडिया आउने जुन छ, दिमाग आउने जो छ, तिनीहरूलाई हामीले प्रतिभाशाली भनिन्छ, सृजनशील भनिन्छ। अब त्यो सृजनशील मान्छेहरूको दिमागबाट आएको आइडिया आएको कुरालाई चाहिँ कुनै चिजको विकास गरेर त्यो विकास भएको कुरालाई जो चाहिँ राम्रो छ, उपयोगी छ, त्यसलाई बेचेर बल्ल पैसा कमाइने रहेछ। त्यस कारणले पैसा कमाउनुको लागि, धनी हुनुको लागि, समृद्धि हुनुको लागि सबैभन्दा ठुलो कुरो, नभई नहुने कुरो के हो भन्दाखेरि दिमाग हो, प्रतिभाशाली सन्ततिहरू हो। र प्रतिभा भनेको, शाली सन्ततिहरू भनेको देशको, कुनै पनि देशको, यो नेपालको लागि मात्र कुरा गरेको छैन मैले, यो सम्पूर्ण यो मानव जातिको सबैभन्दा ठुलो सम्पत्ति हो प्रतिभाशाली व्यक्तिहरू, नानी केटाकेटीहरू, जनताहरू भनेको कुनै पनि देशको लागि सबैभन्दा ठुलो सम्पत्ति हो। अब त्यो सम्पत्तिलाई चाहिँ, त्यो प्रतिभा भएको सम्पत्तिलाई चाहिँ जुन देशले प्रयोग गरेर तिनीहरूलाई फलाएर फुलाएर कुनै चिज उत्पादन गर्न लगाएर, कुनै चिज बनाउन लगाएर एउटा वातावरण बनाइदिएर जुन देशले विकास के अरे त्यो उनीहरूलाई फलाउँछ फुलाउँछ र कुनै चिज उत्पादन गर्ने स्थितिमा पुर्याउँछ, त्यो देश चाहिँ धनी हुन्छ। अमेरिकामा, जापानमा अथवा बेलायतमा जहाँ पनि प्रतिभा भएको विकसित मुलुकहरूमा प्रतिभा भएको मान्छेहरूलाई साह्रै नै उनीहरूले सम्मान गर्छ, मौका दिन्छन्। सम्मान गर्ने भनेको फुलमाला लगाएर स्वागत गर्छन् भनेको होइन। उनीहरूको आइडियालाई चाहिँ फलाउनको फुलाउनको लागि जे जस्तो जे गर्नुपर्छ, जे जति खर्च गर्नुपर्छ, जे जस्तो सहयोग गर्नुपर्छ, त्यो प्रतिभा भएको मान्छेहरूलाई सहयोग गर्छ। तर गरिब देशहरूमा, नेपाल एउटा भयो, नेपाल जस्तै गरिब देशहरू जति पनि छन्, गरिब देशहरूमा एउटा के चलन छ भने प्रतिभा भएको मान्छेहरू, सन्ततिहरू आफ्नो हरू भनेको यिनीहरू के हो, वास्ता छैन, पटक्कै वास्ता छैन। हेर्नुहोस्, जुन सम्पत्ति सबैभन्दा महँगो सम्पत्ति देशको लागि भनेको प्रतिभा भएको मान्छे हो, जो सम्पत्तिलाई चाहिँ जसले वास्ता गर्दैन अनि त्यो देश कसरी धनी हुन्छ? कहिले पनि धनी हुँदैन नेपाल। जबसम्म नेपालले आफ्नो प्रतिभा भएको मान्छेहरूलाई नेपालमा नै बसेर नेपालकै फाइदाको लागि लगाउन, पालन गर्न, पालन पोषण गर्न सक्दैन, तबसम्म नेपाल चाहिँ धनी हुँदैन। कुनै पनि मुलुक संसारमा त्यसो के अरे नगरिकन धनी भएको छैन। त्यस कारणले मैले मेरो आफ्नो यो 28 वर्षको जुन छ, मैले एउटा समाजसेवाको काम गरेँ, देख्नु भएको छ, म यो झोला बोकेर आएको छु, यही हो। 28 वर्षसम्म म हिँडेको, खाएको, बसेको, डुलेको तरिका यही हो। जहाँ गए पनि झोला बोकेर जाने, डुल्ने, जहाँ पाए सुत्ने, जे जे दिन्छन् खाने हो। भोकै भएको छैन, होइन, धन्न बिरामी पनि भएको छैन। यसरी गर्दाखेरि मैले सिकेको एउटा महत्त्वपूर्ण पाठ के हो भने, अब देशलाई धनी बनाउनुको लागि हामीले हाम्रो प्रतिभाशाली सन्ततिहरूलाई कसरी हुन्छ नेपालमा नै बस्ने एउटा वातावरण बनाउनु पर्यो भन्ने हिसाबले यो राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। राष्ट्रिय आविष्कार केन्द्रको मुख्य उद्देश्य भनेको देशलाई धनी बनाउने मुख्य उद्देश्य। कतिले नबुझेर यहाँ अनुसन्धान गर्ने भन्यो होला। अनुसन्धान किन गर्ने? रमाइलोको लागि गरेको त होइन त्यो अनुसन्धानको चिजहरू, टाइम पास गर्नलाई गर्ने होइन त्यो अनुसन्धान भन्ने चिज। देशलाई धनी बनाउने उपायहरू खोज्नको लागि अनुसन्धान गर्ने, त्यो कुरा राष्ट्रिय आविष्कार केन्द्रले गरिरहेको छ। अब कुन विषयमा अनुसन्धान गर्ने भन्ने कुरा आयो। अनुसन्धान भन्ने एउटा विषयमा हुँदैन, जुनसुकै विषयमा पनि अनुसन्धान गर्न सकिन्छ। धेरैले अनुसन्धान गर्ने भन्ने बित्तिकै के ठान्छन् भने यो अनुसन्धान भनेको चाहिँ कोही रकेट बनाउने, हवाईजहाज बनाउने, ठुल्ठुलो चिजहरू बनाउनलाई अनुसन्धान गर्छन् होला, औषधि बनाउनेमा भन्छन् होला। तर अनुसन्धान भन्ने चिज जेसुकैमा पनि हुनसक्छ। कृषिमा हुनसक्छ, शिक्षामा, स्वास्थ्यमा। अब यो अहिले आएर यो पर्यटनको हो, यो पर्यटनको यो जुन जिप लाइन यहाँ जुन रिसोर्ट खोलिएको छ यहाँ, यो चाहिँ एउटा पर्यटकीय क्षेत्र पनि रहेछ। यो क्षेत्रमा पर्यटनको विकास गर्नको लागि पनि अनुसन्धान गर्नुपर्छ। बिना।
सबै यहाँ उपस्थित हुनुभएका, लाग्छ मलाई अधिकांश यहाँ उपस्थित हुनुभएका बुद्धिजीवी विभिन्न विद्यालयबाट प्रतिनिधित्व गर्नुभएको छ। उद्योगपति हुनुहुन्छ doctor Mahavir Pun is coming here. किन आउँदैछन् भन्ने कुराको म तात्पर्यता धेरै मान्छेहरूले प्रश्न गरे, यो रिसोर्ट र डाक्टर महावीर पुनको बिचको सम्बन्ध, what is the relationship between this resort and the Mahavir Pun? धेरै मान्छेलाई जिज्ञासाको विषय बनेको छ। मलाई लाग्छ यो क्षेत्रमा लम्की बहुमुखी क्याम्पस, राष्ट्रिय आदर्श नमुना, कालिका उच्च मावि लगायत 7वटा संस्थामा मैले 7 वर्ष अध्यापन गरेँ र डाक्टर महावीर पुनको ब्याकग्राउन्ड पनि शिक्षण पेसा नै हो। उहाँ एउटा टिचर हुनुहुन्थ्यो र म पनि एउटा ब्याकग्राउन्ड टिचर। त्यसैले I love this profession. र मैले उहाँलाई बोलाउनु कारण के हो भने नेपालमा तपाईँ you can Google it, सकभर म स्विजरल्यान्ड जाँदाखेरि त्यहाँ मैले रिसोर्ट स्कुल भनेर देखाएको थिएँ। नेपालमा this is only one resort school जहाँ हामीले स्किल मेन पावरहरू उत्पादन गर्छौँ र तिनीहरूलाई रोजगारीको ग्यारेन्टी पनि दिन्छौँ। त्यसैले यो एकदम new innovative in the sense hospitality इन्डस्ट्रीमा हो। हामीलाई लाग्छ संसारको सबभन्दा वर्ल्ड लार्जेस्ट इन्डस्ट्री भनेको टुरिज्म इन्डस्ट्री हो। हामी नेपालमा धेरै पर्यटनका कुराहरू गर्छौँ। आज मैले हेर्नुहोस्, यो कङ्गेन वाटर हो, यसमा मैले नेपाल भ्रमण वर्ष 2020 को प्रमोट गरेको छु। यो हाम्रो स्प्रिङ वाटर हो। यो तपाईँको विभिन्न डिजिजहरूका लागि अल्कलाइन वाटर होइन, यसका प्रेसर, डायबिटिज विभिन्न खालका चाहिँ यो रिसोर्टको उद्देश्य खालि दाल भात बेच्ने र ड्रिङ्क्सहरू बेच्ने होइन। एटलिस्ट यहाँ कुनै एउटा क्लाइन्ट, कस्टमर, गेस्टहरू आउनुहुन्छ, हामी विभिन्न एक्टिभिटीहरूमा इन्भल्भमेन्ट गराएर यिनीहरूको थेरापिटिक रिफ्रेसमेन्ट यानि कि माइन्ड एन्ड बडीको फिटनेस बनाउनका लागि यो रिसोर्ट खोलिएको।